आज म तपाईहरुलाई फेसबुक सुरक्षित रूपमा कसरी चलाउने भन्ने विषयमा जानकारी दिन गइरहेकी छु। सबैभन्दा पहिला त तपाईले आफ्नो फेसबुकको पासवर्ड बलियो राख्नुपर्ने हुन्छ। फेसबुकले सधैँ आफ्नो प्रयोगकर्ताहरूलाई बलियो पासवर्ड राख्न भनेर जोड दिइरहेको हुन्छ, तर हामीले त्यसलाई त्यति गम्भीरताका साथ लिँदैनौँ। अंग्रेजी ठुलो अक्षर, सानो अक्षर, अङ्क र चिन्हहरूलाई मिलाएर आफ्नो पासवर्ड बलियो बनाउन सकिन्छ। आफ्नो व्यक्तिगत सूचना र जानकारीसँग सम्बन्धित अनि अरूले सहजै अनुमान लगाउन सक्ने पासवर्ड भने बिल्कुलै प्रयोग नगर्नुहोस्। अनि फेसबुक, इमेल, ट्विटर र इन्स्टाग्रामहरू लगायतका सोसल मिडियाहरूमा एउटै पासवर्ड नराख्नुहोला, किनभने तपाईको एउटा अकाउन्ट ह्याक भयो भने ह्याकरको पहुँच अरू अकाउन्टमा पनि हुन सक्ने हुन्छ। टु फ्याक्टर अथेन्टिकेसन युज गरेर पनि तपाईले आफ्नो फेसबुकको अकाउन्ट सुरक्षित बनाउन सक्नुहुन्छ। टु फ्याक्टर अथेन्टिकेसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईले आफ्नो डिभाइसबाट फेसबुक लगइन गर्ने बेलामा फेसबुकले तपाईको फोनमा एउटा ओटिपी कोड पठाइदिन्छ। ओटिपी कोड हालेपछि मात्र तपाईले आफ्नो फेसबुकको अकाउन्ट खोल्न सक्नुहुन्छ। यो फिचर इनेबल गर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाई आफ्नो फेसबुकको सेटिङ्समा जानुपर्छ। सेटिङ्समा गएर सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन छनौट गर्नुहोस्। यसमा टु फ्याक्टर अथेन्टिकेसन भन्ने अप्सन छ र त्यहाँ युज टु फ्याक्टर अथेन्टिकेसनमा जानुहोस्। अब त्यहाँ गुगल अथेन्टिकेटर प्रयोग गर्ने कि एसएमएस प्रयोग गर्ने भनेर दुईटा अप्सन दिएको छ। म चाहिँ तपाईहरुलाई एसएमएस प्रयोग गर्नलाई सुझाव दिन्छु, किनभने यो सहज र सुरक्षित पनि हुन्छ, त्यसैले म पनि त्यही नै प्रयोग गर्छु। र मैले त्यहाँ एसएमएस नै अप्सन सेलेक्ट गरेँ। अब चाहिँ त्यहाँ आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईको फोनमा ओटिपी कोड आउँछ र त्यही कोडलाई त्यहाँ रहेको बक्समा राख्नुहोस्। अब यति गरेपछि चाहिँ तपाईको फेसबुकमा टु फ्याक्टर अथेन्टिकेसन एक्टिभ हुन्छ र अब तपाईलाई नयाँ जुन पनि डिभाइसमा फेसबुक लगइन गर्दा चाहिँ ओटिपी कोड चाहिँ हाल्नै पर्ने हुन्छ। फेसबुकले तपाईको अकाउन्ट सुरक्षित राख्नको लागि अर्को एउटा अप्सन पनि दिएको छ, जसबाट तपाईले आफ्नो विश्वासिलो साथी अर्थात् ट्रस्टेड फ्रेन्ड्सलाई एड गर्न सक्नुहुन्छ। यदि तपाईहरुले आफ्नो फेसबुकको पासवर्ड कि त सेक्युरिटी क्वेसन्स र आन्सर्स बिर्सिनु भयो भने फेसबुकले तपाईको त्यही ट्रस्टेड फ्रेन्ड्सलाई एउटा ओटिपी कोड पठाइदिन्छ र तपाईले त्यही ओटिपी कोड हालेपछि चाहिँ आफ्नो फेसबुक मजाले लगइन गर्न सक्नुहुन्छ। अब यो फिचर प्रयोग गर्नको लागि चाहिँ तपाईले आफ्नो फेसबुकको सेटिङ्समा जानुपर्ने हुन्छ। फेसबुकको सेटिङको सेक्युरिटी एन्ड लगइन अप्सनमा गएर सेटिङ अप एक्स्ट्रा सेक्युरिटी भन्ने अप्सन चुज गरेर यो friends to contact if you get logged out select गर्नुहोस् र त्यहाँ चुज ट्रस्टेड कन्ट्याक्ट्समा थिचेपछि त्यहाँ तपाईले आफ्नो विश्वासिलो साथीलाई एड गर्न सक्नुहुन्छ। अस्वाभाविक ठाउँ डिभाइसबाट तपाईको फेसबुक लगइन भएको छ भने चाहिँ फेसबुकले तपाईको मेसेन्जर कि त फोन कि त इमेलबाट तपाईलाई नोटिफिकेसन पठाइदिन्छ। र यो फिचर प्रयोग गर्नको लागि चाहिँ त्यही अघिकै सेटिङ अप एक्स्ट्रा सेक्युरिटीमा get alert about unrecognized login थिच्नुहोस् र त्यहाँ इमेल आइडी कि त मेसेन्जर वा फेसबुक केमा नोटिफिकेसन पाउन चाहनुहुन्छ त्यसलाई छनौट गर्नुहोस्। म चाहिँ सबैमा नोटिफिकेसन आओस् भन्ने चाहन्छु, त्यसैले म चाहिँ सबैमा छनौट गर्छु। र यति गरेपछि यदि तपाईको फेसबुक अकाउन्ट असामान्य फोन कि त असामान्य ठाउँबाट लगइन भएको छ भने चाहिँ फेसबुकले तपाईलाई नोटिफिकेसन पठाइदिनेछ। कसैले तपाईको फेसबुक चलाइरहेको त छैन, तपाई त्यसबारे ढुक्क हुन चाहनुहुन्छ भने फेसबुकले त्यसको पनि विकल्प दिएको छ। त्यो जानकारी लिनको लागि चाहिँ तपाई सेटिङ्समा जानुपर्ने हुन्छ। अब सेक्युरिटी एन्ड लगइनमा गएर तपाईले वेयर you are logged इनमा तपाईको फेसबुक कसैले चलाइराखेको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। यदि कसैले चलाइरहेको रहेछ भने छेउमा रहेको तीनवटा थोप्लामा थिचेर लगआउट गर्न सक्नुहुन्छ। र यदि तपाईलाई त्यो डिभाइसको बारेमा अझ धेरै इन्फर्मेसन लिनु छ भने चाहिँ सेक्योर अकाउन्टमा थिचेर हेर्न पनि सक्नुहुन्छ। फेसबुक अकाउन्ट सुरक्षित राख्नको लागि अर्को ध्यानमा राख्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ डिफ्रेन्ट सर्च इन्जिनहरू तपाईको अकाउन्टसँग लिङ्क भएको हुनसक्छ, त्यो चाहिँ हुन दिनु भएन। र त्यसलाई हटाउनुको लागि चाहिँ तपाई आफ्नो फेसबुकको सेटिङ्समा जानुहोस् र त्यहाँको प्राइभेसी सेटिङ्स भन्ने अप्सन थिच्नुहोस् र स्क्रल गरेर अन्तिममा जानुहोस् र त्यहाँ अन्तिममा एउटा अप्सन छ allow search engine outside of Facebook to link to your profile, त्यसमा इनेबल छ भने डिसेबल गरिदिनुहोस्। अब यहाँबाट पछाडि फर्किनु भयो भने चाहिँ प्राइभेसी सेटिङ्समै को कसले तपाईको फ्रेन्ड लिस्ट, इमेल एड्रेस र फोन नम्बर हेर्न सक्छन् भन्ने त्यसको जानकारी दिएको हुन्छ। पालै पालो यो तीनवटै अप्सनमा थिचेर ओन्ली मी अप्सन सेलेक्ट गर्नुहोस् र यति गरेपछि चाहिँ तपाईको फेसबुकको friend list, email address, phone नम्बरहरू चाहिँ अरूले हेर्न पाउने छैनन् र तपाईको आफ्नो जानकारी आफैसँग सुरक्षित रहनेछ।
तपाईको साथीले कहिलेकाहीँ फोटो पोस्ट गर्दाखेरि फेसबुकले तपाईको फेस आफै चिनेर ट्याग गरिदिइरहेको हुन्छ। त्यस्तो हुन नदिनको लागि चाहिँ तपाई आफ्नो फेसबुकको सेटिङ्समा जानुपर्ने हुन्छ र सेटिङ्समा गएर त्यहाँको प्राइभेसीमा दोस्रो अप्सन फेस रेकग्निसनमा जानुस् र अब कन्टिन्यू थिच्नुस् र टर्न अफमा जानुस्। यति गरेपछि चाहिँ अब फेसबुकमा अरूले तपाईको फोटो पोस्ट गर्दा आफै ट्याग हुने झन्झटबाट चाहिँ छुटकारा पाउन सक्ने हुनेछ। फेसबुकमा हामीले विभिन्न थर्ड पार्टी एप्लिकेसन्सहरू प्रयोग गरिरहेका हुन्छौँ, तर हामीलाई चाहिँ नर्मली फेसबुक नै चलाइरहेको जस्तो फिल हुन्छ। जस्तै तपाईको फेसलाई बुढो देखाइदिने, तपाईको भविष्य बताइदिने, तपाईलाई सबैभन्दा बढी माया गर्ने मान्छेको नाम बताइदिने र त्यस्तै अन्य थुप्रै आकर्षित क्याप्सनहरू राखेर तपाईलाई त्यो प्रयोग गर्नको लागि लोभ्याइरहेको हुन्छन्। यसबाट तपाईको फेसबुक ह्याक हुने सम्भावना धेरै हुन्छ र उनीहरूले तपाईको गोप्य डेटाहरू पनि लगिरहेका हुन्छन्। त्यसैले म चाहिँ तपाईहरूलाई यस्तो एपहरू प्रयोग नगर्नु सुझाव दिन्छु। फेसबुकले तपाई हाम्रो महत्त्वपूर्ण डेटाहरू आफूसँग सेभ गरेर राखेको हुन्छ, त्यो चाहिँ हामीले पनि हेर्न मिल्छ। त्यो हेर्नको लागि चाहिँ सबैभन्दा पहिला सेटिङ्समा जानुपर्ने हुन्छ र त्यहाँ अलि तल your Facebook information भनेर लेखिएको हुन्छ। त्यसको पाँचौँ विकल्प डाउनलोड your information छनौट गर्नुहोस्। त्यहाँ सबैभन्दा तल क्रिएट फाइल अप्सनमा जानुहोस् र यति गरेपछि चाहिँ फेसबुकमा तपाईको अनुरोध जान्छ। तपाईको फाइल तयार भएपछि चाहिँ तपाईलाई फेसबुकले आफै नोटिफिकेसन दिन्छ र तपाईले आफ्नो डेटाहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र यसरी तपाई आफ्नो फेसबुकको अकाउन्ट सुरक्षित राख्न र प्रयोग गर्न सक्नुहुन्छ। तर यति गर्दैमा तपाईको फेसबुकको अकाउन्ट पूर्णतया सुरक्षित छ भनेर चाहिँ ढुक्क नहुनुहोला। एकचोटि फेसबुक लगइन गरेपछि चाहिँ लगआउट गर्न चाहिँ कहिले पनि नबिर्सिनु। यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र यस्तै किसिमको सूचना वा जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने टेकपानाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि तपाईहरूको कुनै प्रश्न वा जिज्ञासा छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला।